नमस्ते, म डाक्टर अभिषेक श्रेष्ठ, काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरबाट। आज हामीसँग एकजना बिरामी आउनु भएको छ, 38 वर्षको मेल हुनुहुन्छ उहाँ। उहाँको चाहिँ धेरै जसो घाँटीको यस्तो पछाडिपट्टिको दुखाइ हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो रिजनको दुखाइ छ उहाँको। यो चाहिँ बेसिकल्ली एउटा नयाँ प्रब्लम आएको छ युथहरूमा आज, होइन, जसलाई चाहिँ हामी टेक्स्ट नेक सिन्ड्रोम भन्छौँ, जुन चाहिँ धेरै मोबाइलहरू चलाउँदाखेरि रेगुलर फ्लेक्जन पोजिसन या अगाडि झुक्ने पोजिसनमा भएकोले हुने दुखाइ, पछाडिको मसल्सहरूको दुखाइ। जेनरली यसलाई ओभरअलमा लिँदाखेरि मायोफेसियल पेनकै अन्डरमा लिन्छ, तर नयाँ नाम चाहिँ टेक्स्ट नेक सिन्ड्रोम भनिन्छ। टेक्स्ट नेक सिन्ड्रोममा हुने मसलहरूको इन्भल्भमेन्ट, जस्तै चार पाँचवटा मसलहरू हुन्छ या ग्रुप अफ मसल हुन्छ सर्टेन एरियाको, जसले गर्दा चाहिँ यो खालको दुखाइ भइरहेको हुन्छ। यस्तो खालको दुखाइमा कन्सट्यान्टली चाहिँ अगाडि झुक्दाखेरि पछाडि घाँटीमा दुखाइ हुने हो। सो यसलाई चाहिँ टेक्स्ट नेक सिन्ड्रोम भन्छौँ। हामीले अल्ट्रासाउन्ड पनि गरेर हेऱ्यौँ, जसमा चाहिँ मसलको चेन्जेसहरू कस्तो छ यो अल्ट्रासाउन्डमा देख्ने भनेर त्यो पनि हेऱ्यौँ। र त्यही नै हामी आज चाहिँ ड्राई निडलिङ अथवा रिलिज अफ the muscle अथवा अर्को नाम चाहिँ यसको प्रोलोथेरापी पनि भन्न सक्छौँ, जुन प्रोलो गरेर हामीले मसल रिलिजहरू गरिदिन्छौँ, जसले गर्दा उहाँलाई चाहिँ मच मोर इजियर हुन लाग्छ। त्यही हामी प्रोसिजर आज गर्न लाग्छौँ।